च्याप्टरहरू, च्याप्टर 3 पढिलिने। च्याप्टर 3 भनेको एकाउन्टिङ प्रोसेस। अर्को के पढिलिने? च्याप्टर 5 एकदम इजी छ। त्यो इन्भेन्ट्री, जसलाई हामी बुझ्नको लागि सर्टकटमा फिफो लिफो, जसमा स्योर छ यहाँबाट आउँछ वेटेड एभरेज मेथडबाट, धेरै इजी छ। यो च्याप्टर 3 भनेको 11 12मा हामी पढेछौँ, 13 क्लासमा पनि पढिलियो। जर्नल त्यही नै त पढाइ भयो हो,
सर, तिन च्याप्टरमा कति मार्क आउँछ त्यो पनि?
त्यही त भनिरहेको छु कि सुन है, च्याप्टर 3बाट मिनिमम आउँछ भने 14 मार्क्स आउँछ मिनिमम, म्याक्सिमम आयो भने 19 मार्क्स, 19 मार्क्स। तर 75% चान्स छ 19 मार्क्सको, अनि 25% चान्स छ 14 मार्क्सको।
10 मार्क्स 15 मार्क्स।
दुईवटा दुई नम्बर आउँछ,
दुई नम्बर।
त्यो त ग्यारेन्टी छ। त्यो सब्सिडरी बुकहरूमा भइहाल्यो। त्यो च्याप्टर 5मा LIFO FIFO weighted average cost मात्र, अनि त्यसैमा भनिदिन्छ इन्कम स्टेटमेन्ट बनाऊ, त्यो सेल्सबाट कस्ट अफ गुड्स घटायो भने ग्रस प्रफिट अनि अपरेटिङ एक्सपेन्सेसहरू दिइहाल्छ, घटाएपछि आइहाल्छ। अनि च्याप्टर अब पढिलिने थाहा छ कति, त्यो क्यास फ्लो स्टेटमेन्ट, किनभने च्याप्टर 12मा कन्फर्म छैन कि इन्कम स्टेटमेन्ट आउँछ नै आउँछ, तर 13बाट क्यास फ्लो स्टेटमेन्ट चाहिँ कन्फर्मै छ, त्यो आउँछ। च्याप्टर 13 क्यास फ्लो स्टेटमेन्ट यति पढ्यो भने पास। कसरी त 19 मार्क्स यहाँबाट, 10 मार्क्स यहाँबाट, अनि 15 मार्क्स यहाँबाट, यति पढ्यो पास। तिनवटा च्याप्टर हामी पढ्यौँ भने पास, यो स्योरै हो, ठिक छ। किनभने सुन त, यो तिनवटाबाट हाम्रो कमसेकम आइहाल्छ कति मार्क्स, 40 मार्क्स जति बराबरको आइहाल्छ, 40 होइन 45 मार्क्स आउँछ। यो तिनवटा च्याप्टर पढेपछि 45 मार्क्स त स्योरै हो, यहाँबाट यताउति जाँदैन। अब 45 मार्क्स नम्बरिकल बनाउनुको मतलब एटोमेटिक मैले कति 45 मार्क्स थ्योरी पनि लेखिदिन्छु। मानिलियो कोही नम्बरिकलमा खोज्नु छ, नम्बरिकल त्यति छैन, यो तिनवटा बनाइलियो 45 मार्क्स भइहाल्यो। अनि 45 मार्क्सको थ्योरी पनि हुन्छ, त्यो पुरै थ्योरी हिसाब मतलब 15 नम्बर या एउटा गर्नु छ, एउटा 10 नम्बर यहाँ पनि छोड्नेवाला आउँछ। त कतिजना मतलब नम्बरिकलमा अलिकति ट्यालेन्ट हुँदैन नि, त थ्योरीमा अलिकति आफ्नो बढी फोकस गर्छ। यहाँबाट 45 मार्क्स नम्बरिकल गरिदिन्छ, 45 मार्क्स थ्योरी गरिदिन्छ, 90 नम्बर भइहाल्यो नि। यताउति ध्यान दिन जरुरी छैन। पास हुनको लागि आफ्नो हातमा छ। अब हेर, मार्क्स उठाउनु छ भने खिसियाएर एउटा च्याप्टर 6 पढिदेऊ। च्याप्टर 6 भनेको ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट, जहाँबाट स्योर छ त्यो 6वटा पोइन्ट छ, छवटा point outstanding cheque, cheque deposit, अनि त्यो के भनिन्छ नोट्स रिसिभेबल रिसिभ भनेर यस्तो दिन्छ, 6वटा पोइन्ट। ब्याङ्कको स्टेटमेन्ट हुन्छ र कम्पनीको स्टेटमेन्ट हुन्छ, यता ब्याङ्कको यता कम्पनीको, अनि जोडघटा गरेर इक्वल पकाउनुपर्छ बताएछु नि। त्यहाँबाट त्यही 6वटा पोइन्टहरू क्वेसनमा दिएको हुन्छ, ल्याएर हेरेर सारिदिन्छौ, 5 नम्बर त्यहाँबाट पनि आइहाल्छ। यदि मार्क्स उठाउनु छ भने 5 मार्क्स यहाँबाट पनि आइहाल्छ। मार्क्स उठाउनेवालाको लागि भनिरहेको छु, पास हुनेवालाको लागि मात्र 3टा च्याप्टर। मार्क्स उठाउनको लागि च्याप्टर 6 अनि अर्को भनेको च्याप्टर 12 इन्कम स्टेटमेन्ट आइहाल्छ भने किन छोड्ने, 15 मार्क्स पनि आउन सक्छ, त्यहाँबाट 10 मार्क्स पनि आउन सक्छ, त्यो पनि बिबिआई छ। अनि अर्को भनेको च्याप्टर 14 होइन, 14 होइन 15, त्यो रेसियो एनालाइसिस। यो रेसियो एनालाइसिस भनेको धेरै गम्भीरता क्वेसन, मतलब यो धेरै गम्भीर क्वेसन छ। यो यहाँबाट 10 मार्क्स पनि आउन सक्छ, कहिलेकाहीँ 15 मार्क्स पनि सोध्न सक्छ, इग्नोर नगर्ने। बाँकी हाम्रो त भइ नै हाल्छ, म ग्यारेन्टी दिन्छु। बाँकी त्यो दुईटै दुई नम्बरियामा दिन्छ, जर्नल एन्ट्री दिन्छ, कल आउँछ, बाँकी सबै दुई नम्बरियामा आउँछ, लङ क्वेसन सबै भइहाल्यो। एउटा त्यो लङ लिभ एसेट भनेको डेप्रिसिएसन च्याप्टर 9 हो, च्याप्टर 9 लङ लिभ एसेट भनेर होला, लङ लिभ एसेट जसलाई हामी बुझ्नको लागि डेप्रिसिएसन भन्छौँ। यहाँबाट एउटा 5 मार्क्स जोडिनु। यो मार्क्स उठाउनेहरूको लागि मात्र यति पढिदेऊ, कोही रोक्दैन, 100 मार्क्स कोही रोक्दैन। अब पास हुनको लागि यो तिनवटा पढिदेऊ, कोही रोक्दैन पास हुनको लागि। ठिक छ, भयो, यतिमा हुन्छ। अब हामी त मोडल सेट गर्छौँ भने सब हेर्ने, यसैबाट खास गरेर क्वेसनहरू उठाएको हुन्छ यही च्याप्टरबाट। अब बाँकी जुन दुई नम्बरियाहरू छ नि त्यो जर्नल एन्ट्री हुन्छ कि, जस्तै च्याप्टर 7बाट पनि 2 नम्बरको जर्नल आउँछ, च्याप्टर 8बाट पनि 2 मार्क्सको जर्नल आउँछ, च्याप्टर 10बाट पनि 2 मार्क्सको जर्नलहरू नै आउँछ। त्यो जर्नलहरू एकदम इजी इजी हुन्छ।